हेलो एन्ड नमस्ते एभ्रिवान। समग्रमा म कोरियन केदारेश्वर कोरियन ल्याङ्ग्वेज मार्फत नमस्ते तथा 안녕하세요 भन्न चाहन्छु। आज मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आज हामी चाहिँ एउटा नयाँ शब्दको चाहिँ उच्चारण गर्ने उच्चारणको नियम सिक्नेछौँ हैन। सो मैले तपाईलाई अगाडि उच्चारणको नियमहरू पार्ट 4 सम्म पढाउँदाखेरि मैले तपाईलाई भनेको थिएँ कि हामीले उच्चारणको अलमोस्ट सक्यौँ भनेको थिएँ हैन, अलमोस्ट सक्यो भनेको थिएँ, तर पुरै सकेको थियो भनेर चाहिँ मैले भनेको थिइनँ हो। त्यो भएको कारणले चाहिँ यो उही भन्ने छ। सो आज चाहिँ हामी यो उईको चाहिँ हैन स्थान अनुसारको यसको नियम आज हामी पढ्छौँ है। स्थान अनुसारको नियम भन्नाले चाहिँ जस्तो यो उही अगाडि आउँदाखेरि यसलाई के उच्चारण गर्ने, यही उही पछाडि आउँदाखेरि के उच्चारण गर्ने हैन, यस्तो विभिन्न ठाउँ अनुसार चाहिँ ठाउँ यसले परिवर्तन गर्छ र ठाउँ परिवर्तन भएको अनुसार चाहिँ यसको उच्चारण पनि फेरिन जान्छ है। सो त्यही भएर चाहिँ मैले यहाँनिर चाहिँ सुरुमै उईको चाहिँ स्थान अनुसारको नियम भनेर लेखिदिएको छु है। स्थान अनुसारको चाहिँ यसको नियम छ, उच्चारण छ, परिवर्तन छ है। अब यहाँ यो को मैले के लेखेको भन्दाखेरि चाहिँ यो उईको चाहिँ आफ्नै अर्थ चाहिँ को भन्ने लाग्छ है। यो उईको चाहिँ आफ्नै अर्थ चाहिँ को भन्ने लाग्छ है, मिनिङ भन्न सक्नुहुन्छ, को भन्ने चाहिँ यसको मिनिङ हुन्छ। ल अगाडि हेरौँ। पहिलो नम्बरमा यहाँ हामीलाई दिएको छ एक नम्बर भनेको छ है। भर्खरै हामीले यो माथि पढे हिसाबले के भनेको छ, उईको चाहिँ स्थान अनुसारको नियम परिवर्तन हुन्छ भनेर भनेको छ हैन। सो यहाँ एक नम्बरमा भनेको छ शब्दको अगाडि आउँदा उई, यो जुन उई लेखेको छ नि त यहाँनिर हेर्नुहोस् त, यो उ अनि इ मिलेर चाहिँ यो उई भन्न पुगेको छ हो। सो के भन्दैछ, शब्दको अगाडि यदि यो उई आउँछ भने चाहिँ यसको उच्चारण चाहिँ हामीले उई नै गर्नुपर्छ भन्दैछ। बुझ्नुभयो? यहाँ फोगी हेर्नुहोस् त, फोगी हेरेपछि तपाईँलाई अलिक मजा आउँछ, क्लियर हुन्छ। यहाँ मैले रातो रातो लगाएको छु है, अगाडि आएको छ त्यसैले मैले रातो लगाएको छु ल, because हाम्रो डेफिनेसनले पनि त्यही भन्दैछ नि त, उही शब्दको अगाडि आउँदा यसको उच्चारण चाहिँ उही नै गर्नुपर्छ भनेर भनिरहेछ हो। सो यहाँ रातो रातो लगाएको चाहिँ यो मैले अगाडि नै राखिदिएको छु है, जुन हाम्रो डेफिनेसनले भनेको छ, ताकि तपाईँ कन्फ्युज नहुनुहोस् भनेर। यहाँ लेखेको छ उइसा हैन, भर्खरै हामीले माथि पढ्यौँ यो उही चाहिँ शब्दको अगाडि आउँछ भने यसलाई हामीले उही नै भन्ने, त्यसैले यहाँनिर उही भनेको छ, यहाँ नेपालीमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो सा चाहिँ यहाँ सा लेखेर चाहिँ सम्पूर्णलाई उच्चारण गर्दाखेरि चाहिँ उइसा भन्न गएको छ। बुझ्नुभयो? उइसा भन्न गएको छ है। अब यो उइसाको अर्थ के हुन्छ, डक्टर हुन्छ है, डाक्टर, डक्टर हैन, जे भन्नुहोस्, डक्टर भन्ने चाहिँ उइसाको चाहिँ अर्थ लाग्छ है। कोरियनमा उइसा, नेपालीमा डक्टर है। बुझ्नुभयो? यो उही चाहिँ शब्दको अगाडि आउँछ भने चाहिँ यसलाई हामीले उही नै भनेर उच्चारण गर्ने है। बुझ्नुभयो? हामी नेक्स्ट फोगी हेरौँ। अब यहाँ चाहिँ हाम्रो नेक्स्ट फोगी यहाँ लेखेको छ उइजा लेखेको छ है। भर्खरै हामीले यहाँ अगाडि एउटा फोगी हेऱ्यौँ जसमा यो नियमअनुसार यो डेफिनेसन हिसाबले चाहिँ उही अगाडि आउँदाखेरि हामीले यसलाई उही नै भन्नुपर्छ भनेको थियौँ। सो त्यही बमोजिम चाहिँ यहाँ पनि अहिले यो फोगीमा पनि उही चाहिँ अगाडि आएको छ है, उही चाहिँ अगाडि आएको छ। हेर्नुहोस्, उही यहाँ उही लेखेको छ अनि यो जा भनेर हामीले पढेको थियौँ, त्यही जा यहाँ लेखिदिएछ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ उइजा भएको छ है। सो यो डेफिनेसनलाई हेर्नुहोस् र यो फोगीलाई हेर्नुहोस् है, मिलिरहेछ होइन त? सन्तुष्ट हुनुहुन्छ नि तपाईँ, बुझ्दै हुनुहुन्छ होला। ल, उइजा भनेको चाहिँ कुर्सी रहेछ है। इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ हामीले यसलाई चेयर भन्न सक्छौँ, चेयर भन्न सक्छौँ है। नेपालीमा कुर्सी भयो, कोरियनमा भन्नुपर्दाखेरि के भन्नु पर्यो अबदेखि हामीले उइजा भन्नु पर्यो है। त्यसरी नै डक्टर भन्नुपर्दाखेरि के भन्नु पर्यो, उइसा भन्नु पर्यो। के भन्नु पर्यो? उही अनि सा भन्नु पर्यो डक्टर भन्नलाई, उही अनि जा भन्नु पर्यो कुर्सी भन्नलाई है। सजिलो छ, गाह्रो छैन, थोरै दिमाग लगाउनु होला है।
हाम्रो अन्तिम फोगी रहेको छ। हेर्नुहोस्, माथिको डेफिनेसन बमोजिमको यो फोगी रहेको छ। यहाँ अगाडि उइ आएको छ, पछाडि मी आएको छ, त्यसैले यो उइ मी बन्न पुगेको छ। के भएको छ? उइ मी भएको छ, शब्दको अगाडि आएको छ, त्यसैले हामीले यसलाई उइ भनेको छौँ हैन। उइ मी भनेको चाहिँ अर्थ भन्ने यसको चाहिँ अर्थ लाग्दो रहेछ है। अर्थ भनेको के हो? मिनिङ होइन त। अर्थलाई इङ्ग्लिसमा के भन्छ? मिनिङ त भन्छ नि हैन। हो, अबदेखि तपाईँले चाहिँ यो अर्थलाई चाहिँ हैन कोरियनमा के भन्छ भनेर बुझ्न अथवा पढ्न अथवा कसैलाई भन्नको लागि चाहिँ तपाईँले उइमीको प्रयोग गरेर चाहिँ यो अर्थको चाहिँ ठाउँ चाहिँ तपाईँले दिन सक्नुहुन्छ कोरियनमा है। सो उइमी भनेको चाहिँ अर्थ रहेछ, उइसा भनेको डक्टर रहेछ, अनि यो उइजा भनेको चाहिँ कुर्सी रहेछ है। हाम्रो नियमले पनि त्यही भनेको थियो कि यो अगाडि आयो भने यसको उच्चारण उइ हुन्छ भनेको थियो। सो यहाँ अगाडि आएको छ तिनटै फोगीमा देख्न सक्नुहुन्छ। सो यो तिनटै फोगीले चाहिँ उइ, उइ र उइनी भनेर चाहिँ यहाँ उच्चारण भएको छ, जुन चाहिँ हामीलाई यो डेफिनेसनले पनि सुरुमा भनेको थियो। क्लियर हुनुहुन्छ हैन? ल अगाडि बढौँ। अब फेरि यही उइ नै आएको छ। हामीले माथि पढेको थियौँ यो उइको स्थान परिवर्तन हुन्छ हैन। स्थान अनुसारको चाहिँ आज हामीले यसको स्थान परिवर्तन भएको ठाउँमा चाहिँ के के यसको उच्चारण हुन्छ त्यो पढ्दैछौँ। पहिलो हामीले यसको स्थान र उच्चारण बुझ्यौँ। अब हामी दोस्रो नम्बरमा छौँ। हेरौँ के लेखेको छ। दोस्रो नम्बरमा लेखेको छ उइ लेखेको छ, शब्दको पछाडि आउँदा चाहिँ यो इ हुन्छ भनिरहेछ। बुझ्नुभयो? अघि माथि थियो शब्दको अगाडि आउँदा भनेको थियो, शब्दको अगाडि आउँदा चाहिँ यो उइ हुन्छ भनेको थियो। अब यहाँ दोस्रो नम्बरमा के भन्दैछ, शब्दको यदि यो पछाडि आउँछ भने चाहिँ यसलाई हामीले इ भन्नु पर्यो भन्दैछ। बुझ्नुभयो? अगाडि आउँदाखेरि उइ, पछाडि आउँदाखेरि चाहिँ इ मात्रै। बुझ्नुभयो? फोगी हेरौँ। यहाँ लेखिएको छ, के लेखेछ भन्नुहोस् त? वे इ लेखेछ, वे इ लेखेछ र पढ्दाखेरि पनि अब हामीले वे इ नै भन्नु पर्यो। अब हामीले वे उइ भन्यो भने मिल्दैन है। हामीले अब यसलाई चाहिँ अब हामीले यो आधा हो अनि यो वे अनि यो उइ यसरी भयो भने के भयो? हवे उइ भयो। यो मजा पनि आएन सुन्नमा र एक्चुअलमा यो हुँदैन पनि है, किनकि हाम्रो नियमले के भन्दैछ, पछाडि आएको अवस्थामा चाहिँ यसलाई हामीले इ भन्नुपर्छ भन्दैछ। उइ कुन अवस्थामा भन्ने? शब्दको अगाडि यदि यो उइ आउँछ भने चाहिँ यसलाई हामीले उइ उच्चारण गर्ने, पछाडि आउँछ भने चाहिँ हामीले अब इ उच्चारण गर्नुपर्छ भन्दैछ है। यहाँ हेर्नुहोस्, यहाँ लेखेछ हुई इ लेखेछ। हुई इ भनेको चाहिँ बैठक भन्छ, बैठक भनेको मिटिङ हो। तपाईँले अब यो हुई ईलाई चाहिँ हुई उइ नभनिदिनु होला है, किनकि नियमअनुसारले हामीले कदम चाल्यो भने हामी जहाँ पनि राइट हुन्छौँ, त्यसैले नियमअनुसार नै हामी हिँड्नु पनि पर्छ है। अर्को यहाँ फोगी दिएको छ, खाङ इ लेखेछ, खाङ इ लेखेछ है। यो खाङ भयो, यहाँ खाङ लेखेछ अनि यो उइलाई पछाडि आयो भने इ हुन्छ भनेर हामीले भर्खर पढिरहेछौँ। त्यही इ चाहिँ यहाँ पछाडि लेखेर चाहिँ सम्पूर्णलाई उच्चारण गर्दाखेरि चाहिँ यो खाङ उइ नभएर चाहिँ खाङ इ बन्न गएको छ है, जुन यहाँ नेपालीमा पनि तपाईँले देख्न सक्नुहुन्छ र यो डेफिनेसनले पनि हामीलाई त्यही नै बताइराखेको छ है। सो खाङ इ भनेको चाहिँ लेक्चर भन्ने यसको अर्थ लाग्दो रहेछ। के लाग्दो रहेछ? लेक्चर भन्ने चाहिँ यसको अर्थ लाग्दो रहेछ। बुझ्दै हुनुहुन्छ? यो उइ चाहिँ है, यो उइ चाहिँ शब्दको अगाडि आउँदाखेरि उइ नै हुन्छ र शब्दको पछाडि आउँदाखेरि चाहिँ यसको उच्चारण इ हुन्छ भनेर हामीले पढ्यौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? ल अगाडि बढौँ है। अब यहाँ लेखेको छ नम्बर 3 लेखेको छ। अब यहाँ सुरुमा नाउन लेखेको छ है। नाउनलाई हामीले नेपालीमा नाम भनेर पढेका छौँ, सानोमा पढायो हो नि त होइन। नामलाई के भन्छ? नाउन भन्छ होइन, नाउन भन्छ। अनि सर्वनाम होइन, नाम, सर्वनाम, विभक्ति होइन। यस्तै गरिकन हामीले भर्ब, क्रिया होइन, एडभर्ब होइन, विशेषणहरू अध्ययन गरेका थियौँ नि होइन। हो, अब चाहिँ यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ नाउन प्लस उही आउँदाखेरि चाहिँ उच्चारण चाहिँ ए भनेर गर्ने, तर यसको अर्थ चाहिँ को भनेर लाग्छ भन्दैछ। एकचोटि फेरि पढ्नुहोस् है। नाउन, जसलाई नाम भनिन्छ भनेर मैले नेपालीमा लेखेको छु, नझुक्किनु होला। नाउन प्लस उही आउँदाखेरि चाहिँ उच्चारण ए गरिन्छ, तर यसको अर्थ भने चाहिँ को लाग्न जान्छ भनेर लेखेको छ। हेरौँ है, यसको अर्थ मैले अगाडि पनि को हुन्छ भनेर यहाँ मैले सुरुमै भनेको थिएँ। हेर्नुहोस् त, यहाँ मैले लेखेको पनि छु, उहीको अर्थ चाहिँ को लाग्छ भनेर मैले यो फर्स्टैमा भनेको थिएँ हैन। ल, अब अहिले हाम्रो अन्तिममा पनि यहाँनिर त्यही नै भन्दैछ, उहीको उच्चारण गर्दाखेरि चाहिँ ए गर्ने, तर यसको अर्थ चाहिँ को लाग्छ, कुन अवस्थामा? नाउन प्लस उही आएको अवस्थामा। हेरौँ है, जस्तो मैले यहाँ दुईटा इक्जाम्पल लेखेको छु, दुईटा फोगी लेखेको छु। यहाँ मैले लेखेको छु मल्लिका ए, मल्लिका, अब यसलाई त हामीले ए भन्नु पर्यो नि त, रातो लगाएकोलाई हेर्नुहोस् है, हामीले रातो लगाएकोलाई पढ्दैछौँ। माथिको यहाँ हेर्नुहोस् त के भनेछ, नाउन भनेछ, नाम भनेछ। यो मल्लिका भनेको त नाम हो हैन, अनि नाम प्लस उही जोड्नुपर्छ भनेछ। नाममा हामीले यहाँनिर उही जोडेको छौँ हैन। सो यो आउँदाखेरि चाहिँ नाउनमा चाहिँ उही जोडेर आउँदाखेरि चाहिँ उच्चारण चाहिँ यसको ए गर्ने भनेछ। के को ए गर्ने? यो उहीको ए गर्ने, यो उहीको चाहिँ उच्चारण ए गर्ने भनेछ यहाँनिर हैन। सो यो भएको कारणले गर्दाखेरि चाहिँ जुन यो मल्लिका छ, अब यो मल्लिका उही नभन्ने है, मल्लिका उही भन्यो भने मिल्दैन, मल्लिका हामीले ई भन्यो भने पनि मिल्दैन है। मल्लिका अब हामीले ए भन्नु पर्यो, मल्लिका ए भन्नु पर्यो, जसको अर्थ को लाग्छ भन्दैछ। अब यो सेन्टेन्स के लेखेछ एकचोटि पढौँ ल। यहाँ लेखेको छ मल्लिका ए अनलाइन हैन, अनि हाक्कन भन्दैछ, हाक्गन भन्दैछ है। यो ग हुन्छ ल, माथि गएपछि ग हुन्छ, हाक्गन भन्दैछ, हाक्गन है। यहाँ हेर्नुहोस् है, मल्लिका ए, ए भनेर यसलाई उच्चारण गर्नु पर्यो है हाम्रो डेफिनेसन हिसाबले। अर्थ यसको को लाग्छ भन्दैछ। म तपाईँलाई अहिले यसको यो को चाहिँ कसरी अर्थ लाग्यो त्यो पनि म बुझाउँछु। मल्लिका ए, यो ओ ला इन, मल्लिका ए ओला इन हैन, हाख्यन, हाख्यन है, हाक्यन, हाक, सरी हाक्गन है। यो ग उ अ भएर चाहिँ ग्व भएको छ, ग्व भएको छ हैन। कसरी ग्व भयो? यो उ र अ त हामीले के पढाएको थियौँ, व भनेर पढाए हैन त, हैन। ग्व भएको छ, ग्व है, ग अनि व भएर चाहिँ ग्व भएको छ। ल, सो यसलाई चाहिँ हामीले के उच्चारण गर्नु पर्यो, यो चाहिँ कस्तो अलिक अप्ठ्यारो जस्तो पनि भयो होला हैन। हा ग्वन, अब यो ग यहाँनिर यो लेखेको छ नि हैन, तर यसलाई उच्चारण गर्दाखेरि चाहिँ यसरी उच्चारण गर्नुपर्छ है, किनकि यो ग यो माथि जान्छ, त्यसैले हा ग ग्वन, हाग्वन भन्नु पर्यो है, हाग्वन भन्नु पर्यो। ल, मल्लिका ए अनलाइन हाग्वन भनेको छ। यसको म तपाईँलाई अब अर्थ बुझाउन चाहन्छु। मल्ली यहाँनिर लेखेको छ मल्लिका को भनेर अब यसको उच्चारण हुन्छ। कोरियनमा पढ्दाखेरि त हामीले ए भनेर पढ्यौँ, तर यसको अर्थ को लाग्छ भनेको थियौँ। अब हेर्नुहोस् कसरी को लागेको छ है। मल्लिका को अनलाइन भनेको अनलाइन, अनि यो हाग्वन भनेको चाहिँ एकाडेमिक, एकाडेमिकलाई चाहिँ यो हाग्वन भन्छ है। मल्लिकाको अनलाइन एकाडेमिक भन्न खोज्या हो, मल्लिकाको अनलाइन एकाडेमिक भन्न खोज्या हो है। यहाँ हेर्नुहोस् त, यहाँ 3 नम्बरमा हामीलाई त्यही भनेको छ होइन त, कि नाम पछि उही आउनु पर्यो। यो मल्लिका भनेको त नाम हो, यसको पछि उही आएको छ, जसलाई हामीले कोरियनमा उच्चारण गर्दाखेरि ए गरेको छौँ। सम्पूर्णलाई भन्दाखेरि मल्लिका ए भन्नु पर्यो हैन, मल्लिका ए भन्नु पर्यो। यसको अर्थ को लाग्छ भनेर मैले भने, कसरी को लाग्यो भनेर पनि सिक्नुभयो। मल्लिकाको अनलाइन एकाडेमिक, मल्लिका यो उहीको अर्थ को भइहाल्यो जुन यहाँ छ, अनलाइन भइहाल्यो, अनि यो हाग्वन भनेको चाहिँ एकाडेमिक भन्ने अर्थ लाग्छ। एकाडेमिक मैले अघि पनि भनिहालेँ। सो सम्पूर्णलाई भन्दाखेरि चाहिँ मल्लिकाको अनलाइन एकाडेमिक भन्न खोज्या हो, बुझ्नुभयो?
सो यहाँ हामीले चाहिँ मेन बुझ्नु चाहिँ के पर्ने रहेछ भन्दाखेरि चाहिँ कि यो उही चाहिँ ए को अर्थ लाग्छ, उच्चारण को हुन्छ, तर नाउन आउनु पर्यो, नाम आउनु पर्यो हैन। अर्को तपाईले सर्वनाम आएको खण्डमा पनि यो नियमलाई उच्चारण के अरे प्रयोग गर्न सक्नुहुन्छ। किन मैले भन्दैछु भन्दाखेरि चाहिँ हामीले पढेको छौँ नामको सट्टामा प्रयोग हुने सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई चाहिँ सर्वनाम भनिन्छ। जस्तै नाम भनेको मान्नुस् अब यो मल्लिका नाम हो हैन। अब मल्लिका अब मान्नुस् म्याम हुनुहुन्छ अरे हैन, अब अथवा मिस हुनुहुन्छ, म्याम हुनुहुन्छ, जो पनि हुनुहुन्छ। अब मल्लिका मिसले चाहिँ हैन अब आफूलाई सम्बोधन गर्नको लागि त म भनेर पनि त गर्न सक्नुहुन्छ नि त हैन। म मल्लिका हो। सो म भनेको के हो त? म भनेको सर्वनाम हो र मल्लिका भनेको नाम हो। त्यसैले नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। सो सर्वनाम आएको खण्डमा पनि हामीले चाहिँ यो नियमलाई चाहिँ प्रयोग गर्न सक्छौँ है। जस्तै अब यहाँ हेर्नुहोस् है, म तपाईँलाई आएको छ, मैले ठ्याक्कै दिमागमा पनि एउटा इक्जाम्पल आइहाल्यो, म तपाईँलाई दिन चाहन्छु। जस्तो हामीले यो ना भनेको त म भनेर पढायो नि भर्खर अगाडिको भिडियोमा हैन। सो यो ना भनेको म भनेर पढाएको थियौँ। अब यो दुइटैलाई जोडेर हेरौँ के हुन्छ ल। यो ना भनेको म भयो, अनि यो उही भनेको के भयो त? अब हामीले यसलाई ना उही न भनेर ना ए भन्नु पर्यो। किन ना ए भन्नु पर्यो? ना भनेको म छ, हाम्रो यहाँ के भनेको छ? नाम आउनु पर्यो। यो म भनेको त सर्वनाम हो हैन, मैले भर्खरै भने नामको सट्टामा प्रयोग हुने शब्दलाई नै सर्वनाम भनिन्छ। सो यो सर्वनाम पछि पनि यदि यो उही आउँछ भने चाहिँ उहीको अर्थ ए नै हुन्छ। किन ए हुन्छ? किनकि नाम र सर्वनाममा धेरै भिन्नता छैन, एक्चुअलमा भिन्नता नै छैन है, सिर्फ शब्दको मात्रै फरक छ। जस्तो मैले तपाईँलाई बुझाइसकेँ, मल्लिका नाम हो भने मल्लिका म्याम अथवा मिसले चाहिँ आफूलाई सम्बोधित गर्दाखेरि म भनेर पनि गर्न सक्नुहुन्छ र त्यो म भन्ने अक्षर चाहिँ सर्वनाम हो, हामीलाई थाहा छ है। म धेरै डिटेलमा जान चाहिनँ, बस यति बुझ्दा काफी छ अहिलेलाई। सो मल्लिका ए अनलाइन हाक्वन भनेको चाहिँ मल्लिकाको अनलाइन एकाडेमिक भन्न खोजेको हो। यो पहिलो हामीलाई इक्जाम्पलले चाहिँ यो डेफिनेसन बमोजिम चाहिँ करेक्ट दिएको छ हैन। नेक्स्ट इक्जाम्पल हेरौँ। यहाँ लेखेको छ, जसरी हामीले यो माथिको गऱ्यौँ तलको पनि त्यस्तै हो, कुनै नयाँ कुरा छैन, खालि शब्द मात्रै फरक छ हैन। यहाँ लेखेको छ पूजा ए फान्छिन्गु इम्निदा भन्दैछ। फेरि हेरौँ, म बिस्तारै भनिदिन्छु ल। पूजा ए, यसलाई हामीले प भनेर पढाए हैन, डबल ब आयो भने प हुन्छ भनेको थियौँ हो। सो यहाँ मैले लेखेको छु पूजा ए फान्छिन्गु इम्निदा भन्दैछ। भन्नुको मतलब के हो? पूजाको क्लासमेट चाहिँ हो भन्दैछ। को चाहिँ क्लासमेट हो? यो मल्लिका चाहिँ यो पूजाको चाहिँ क्लासमेट हो भनेर चाहिँ यो इक्जाम्पलले भन्दैछ। हामीलाई बुझ्नु के पर्नेछ कि नामपछि यदि यो उही आउँछ, नामपछि यदि यो उही आउँछ भने उहीलाई हामीले कोरियनमा ए भनेर उच्चारण गर्ने, उच्चारण गर्दाखेरि अर्थ चाहिँ को लाग्छ भनेको थियौँ। पूजा ए फान्छिन्गु इम्निदा भन्दैछ। मैले के भने पूजा ए फान्छिन्गु इम्निदा भन्दैछु हैन। सो यो पूजा ए भनेको चाहिँ, पूजा भनेको त अब पूजा भइ नै हाल्यो, ए भनेको अर्थ को लाग्छ भनेर यहाँ लेखेको छ, पूजाको हैन। फान्छिन्गु भनेको क्लासमेट, यसको अर्थ लाग्छ। फान्छिन्गु भनेको चाहिँ कक्षाको साथी, कक्षा कोठाको साथी, क्लासमेट। फान्छिन्गु भनेको क्लासमेट, इम्निदा भनेको हो भन्ने अर्थ लाग्छ है, हो भन्ने अर्थ लाग्छ। क्लियर? सो माथि हामीले पढ्यौँ मल्लिका ए अनलाइन हाक के अरे तपाईँको हाक्गन भनेर पढ्यौँ हैन। मल्लिका ए अनलाइन हाक्वन भन्यौँ, मल्लिकाको अनलाइन एकाडेमिक। तल हामीले पढ्यौँ पूजा ए फान्छिन्गु इम्निदा, पूजाको क्लासमेट हो भन्दैछ। को हो पूजाको क्लासमेट? उ यो माथिको मल्लिका हो ल। यसरी इक्जाम्पलबाट चाहिँ तपाईँले बुझ्नुहोस्। ठ्याक्कै अब मल्लिका नै उसको क्लासमेट हो अथवा पूजा नै हो भन्न सकिन्न, मैले इक्जाम्पल ल्यायो तपाईँलाई सहज होस् बुझ्नको लागि भन्ने हिसाबले। सो यहाँबाट चाहिँ हाम्रो यो उईको चाहिँ हैन नियम बारेमा चाहिँ हामीले सम्पूर्ण कुरा पढिसक्यौँ। यही तिनवटा नै नियम हो जुन उईमा लागू हुन्छ। सो उईको स्थान अनुसारको नियम, स्थान अनुसार परिवर्तन हुने नियमहरूमा तिनवटा नियम रहेछ, जुन तिनैवटा नियम हामीले पढिसक्यौँ।
म एकचोटि समराइज गरिदिन्छु है। यहाँ देख्न सक्नुहुन्छ, एकले भनेको छ यदि यो उई चाहिँ अगाडि आउँछ, शब्दको अगाडि आउँछ भने यसलाई हामीले उई भन्ने, तर यही उई अगर शब्दको पछाडि आउँछ भने यसलाई हामीले ई भन्ने, जुन यहाँ दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ। र फेरि यही उई चाहिँ यदि नामसँग आउँछ, नामको पछाडि आउँछ, नामसँग जोडेर आउँछ भने चाहिँ त्यो अवस्थामा हामीले यो उईलाई चाहिँ ए भनेर उच्चारण गर्ने, तर यसको अर्थ चाहिँ को लाग्छ। क्लियर? सजिलो छ है। सो केदारेश्वर कोरियन ल्याङ्ग्वेजमा यहाँहरू सम्पूर्णलाई म हृदयदेखिकै धन्यवाद दिन चाहन्छु अन्तिमसम्म मेरो कुरा सुनिदिनु भएकोमा। र साथै मैले यहाँ थोरै केही आगामी दिनमा अब ल्याउनु पर्ने कुराहरूको चाहिँ प्रकाशन गर्न गइरहेको छु, किनकि मलाई यस्तो लागिरहेको थियो कि मैले भिडियोहरू अपलोड त गरिरहेको छु, बट मेरो भ्युवरहरूलाई चाहिँ एक्ज्याक्टली यो थाहा भइरहेको छैन कि नेक्स्ट भिडियो चाहिँ के सम्बन्धी आउँछ भनेर है। त्यो हिसाबले चाहिँ मैले यो भिडियोमा चाहिँ अबको दिनमा चाहिँ हामीले के के चाहिँ अध्ययन गर्छौँ, के के चाहिँ पढ्छौँ कोरियन सम्बन्धी, कोरियन ल्याङ्ग्वेज सम्बन्धी भन्ने बारेमा चाहिँ मैले यहाँ आज छोटो चाहिँ कुराहरू लिएर आएको छु। हेर्नुहोस् है, आउने दिनहरूमा मैले लेखेको छु, आउने दिनहरूमा चाहिँ हामी यो कुराहरू पढ्छौँ, जसमा पहिलो नम्बरमा छ नाम, जुन नाउन हामीले यहाँ माथि पनि अहिले भर्खरै यो नाउन सम्बन्धी इक्जाम्पल बनाएको थियौँ, यहाँ देख्न सक्नुहुन्छ नाउन सम्बन्धी हामीले भर्खरै इक्जाम्पल बनाएको थियौँ। त्यसैले अब यो आउने दिनमा चाहिँ अब हामीले नाउन पढ्छौँ, सर्वनाम पढ्छौँ, क्रिया पढ्छौँ जसलाई भर्ब भन्छ, त्यसै गरिकन चालायमान क्रिया पढ्छौँ, मुभिङ भर्ब, कार्य जनाउने क्रिया एक्सन भर्ब, गुण विशेषण क्रिया क्वालिटी भर्ब, विशेषण एडजेक्टिभ, क्रिया विशेषण एडभर्ब र लगायत विभक्ति पार्टिकल र विस्मयादिक बोधक जसलाई चाहिँ इन्टरजेक्सन भन्छ है, इन्टरजेक्सन भन्छ। सो हामी चाहिँ अब आउने दिनहरूमा चाहिँ यो नाम, सर्वनाम, क्रिया हैन, चलायमान क्रिया, कार्य जनाउने क्रिया, गुण विशेष क्रिया जसलाई क्वालिटी भर्ब भन्छ, विशेषण, क्रिया विशेषण, विभक्ति र विस्मयादिक बोधक बारेमा चाहिँ हामी आउने दिनमा चाहिँ अध्ययन गर्छौँ, जानकारी लिन्छौँ र पढ्छौँ है। यति चाहिँ तपाईहरुलाई जानकारी दिएर चाहिँ यस कोरियन ल्याङ्ग्वेज केदारेश्वर कोरियन ल्याङ्ग्वेजबाट म बिदा लिन चाहन्छु र हजुरहरूलाई म सदाको झैँ आज पनि यही आश्वासन दिन चाहन्छु कि म छिटै नै पुनः भिडियो लिएर उपस्थित हुने बाचाको साथ हैन हजुरहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु यस भिडियो मार्फत। हस् त नमस्ते। जतिजनाले अन्तिमसम्म मेरो साथ दिनुभयो, पढेर बुझेर नयाँ कुरा सिकेर भने उहाँहरू सम्पूर्णलाई म पुनः एकचोटि धन्यवाद व्यक्त गर्न चाहन्छु। यति भन्दै म बिदा लिन चाहन्छु। हस् त नमस्ते, टेक केयर, बाय।